यो इन्काउन्टर गर्ने भनेका जे पुलिसहरू छन् तिनलाई हदैसम्मको कारबाही। त्यो मान्छे र कुनै अर्को मान्छे चाहिँ भविष्यका दुईजना आइजीका चाहिँ दावेदार भएको हुनाले एकले अर्कालाई पछार्न यो हत्कण्डा गरेको। नेताहरू पनि बिचरा मन्त्रीसम्म भइसकेका हत्कडी लाएर सडकमा घिसारेर हिँडाइँदैछन्।
एउटा बालक स्कुल जान्छ, आमा बुबालाई चाहिँ एकदम तनाव हुन्छ, मेरो बच्चा फर्किने हो कि नफर्किने, घर आउँछ कि आउँदैन, केही भइहाल्छ कि। एउटा स्कुल पठाएको बालक असुरक्षित छ भने
यो घटना भन्दा पनि यो घटना किन घट्यो भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। किन घटना त घटिहाल्यो, बच्चा पनि मर्यो, अपहरणकारी पनि मरिहाले। यो मान्छे बेइमान हो भनेर बेइमानलाई संरक्षण पार्टीले टिकट दिने, ज्यानमारालाई मन्त्री बनाउने, अनि डनलाई लगेर केन्द्रीय कमिटीमा राखिदिने, अनि जसले यो कुरा भन्छ त्यो कुरालाई पनि फेरि अर्को इन्काउन्टर गरिदिने। अब बाउले छोरी बलात्कार गरिरहेछ, दाजुले बहिनी बलात्कार गरिरहेछ, छोराले आमा भगाइराखेको छ, त पत्याउन सक्नुहुन्छ तपाईँ? त्यस्तो खालको अपराधीलाई पनि नियन्त्रणमा लिने, खुट्टामा हान्ने हो, नियन्त्रित भइहाल्छ नि, त्यसलाई मार्नै पर्छ भनेर 7वटा गोली चलायो भन्ने छ त्यहाँ। त्यो बच्चालाई अपहरण गरेको हो भने त्यति मात्रै सजाय त त्यसलाई पर्याप्त हुँदैन। बच्चा मार्ने, रेप गर्ने, मैले देख्दाखेरि यस्ता मान्छेलाई त टुँडिखेलमा ल्याएर मार्दै पनि फरक पर्दैन। तर त्यसो भन्दैमा इन्काउन्टरको नाममा जङ्गल जङ्गलमा मार्दै हिँड्ने हो भने त।
यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हस्, धन्यवाद।
हामी कतिको सुरक्षित छौँ, तपाईँ, म अनि हाम्रो घर परिवारका सदस्य?
सुरक्षित त पटक्कै छैनौँ, किनभने राजधानी नै समुद्र जस्तो भएको छ। बच्चा बच्ची हिँड्दा हिँड्दै डुबेर मरिरहेका छन्। अब हालसालै भक्तपुरमै अब 12 वर्षको बच्चाको ज्यान लिइयो। ती ज्यान लिइनेहरू पनि शङ्कास्पद तरिकाले मारिए। बलात्कार त अब हाम्रो देशको अभिन्न अङ्ग नै भइगयो। कञ्चनपुरमा भर्खरै मात्रै बालिका बलात्कृत भएको र बनेपामा पनि भएको र यस्ता कुराहरू भइरहेका झापातर्फ हिजो मात्रै 70 वर्षको एउटा यौन पिपासु बुढो त्यो काण्डमा पक्राउ पर्यो भन्ने मैले सुन्दै थिएँ। अब राजनीतिक नेताहरू पनि बिचरा मन्त्रीसम्म भइसकेका हत्कडी लाएर सडकमा घिसारेर हिँडाइँदैछन्। अब वैदेशिक रोजगारीमा गएका युवा युवतीहरू पनि ठाउँ ठाउँमा लुटिने पिटिने कुरा भइ नै रहेको छ। उद्धार गरेर दिल्लीबाट फर्काएर ल्याइयो पनि भन्छन्। यो हेर्दाखेरि त समष्टिमा नेपाली भन्ने प्राणी घरदेखि विदेशसम्म, वरदेखि परसम्म, जमिनदेखि आकाशसम्म काहीँ पनि सुरक्षित छैन भन्ने देखिँदैछ। भर्खरै पनि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा जँड्या पाइलटले जबरजस्ती जाँड खाएरै मातेकै धुनमा जहाज कुदाउन लागिरहेछ अरे भन्ने सुनिँदै थियो र कसरी अब संयन्त्रले थाहा पायो त्यसलाई रोके भन्ने चाहिँ सुनिँदै थियो। यसरी हेर्दाखेरि त प्राय नेपालीहरू काहीँ पनि सुरक्षित देखिँदैन।
एकदम कमजोरी छ है, सबै कुरोमा कमजोरी। एउटा पाइलट जसले चाहिँ 400देखि 1000सम्म यात्रु बोकेर उडेको हुन्छन्, ऊ पनि असुरक्षित तरिकाले यात्रु बोकेर जानु खोज्छ भने त त्योभन्दा नराम्रो के हुनसक्छ?
अब त्यो त राजनीति जब दूषित हुन्छ, नेता जब गलत हुन्छ, त्यसपछि सबै संरचना र संयन्त्रहरूमा यस्ता दुष्प्रवृत्तिहरू देखा पर्छन्। हाम्रो देशको नेतृत्व विश्वासिलो भएन, उसको स्वास्थ्यको ग्यारेन्टी भएन, उसको नेतृत्व शैली जिम्मेवारपूर्ण भएन र ऊ समाजप्रति चाहिँ प्रतिबद्ध भए जस्तो देखिएन र उसले नेपाल र नेपालीको लागि हिजो त्याग गरेको, हिजो बलिदान गरेको, जनयुद्ध गरेको, 14 वर्ष जेल बसेको भन्ने देखिएन। उसले आफू र आफन्तको लागि अर्थोपार्जन र पद हासिल गर्ने एउटा माध्यमको रूपमा त्यो त्याग गरेको भन्ने उनीहरूको व्यवहारबाट देखियो। जब नेतृत्वै त्यस्तो छ भने अब तलको अङ्गबाट आशा गर्नु बेकार हुन्छ। नेतृत्व ठिक भयो भने तलकाबाट आशा नगर्दा पनि परिणामहरू आइपुग्छन्। त्यसकारण हाम्रो चाहिँ माथिल्लो संयन्त्र र तह दूषित भएको हुनाले जीवनका सबै अङ्गहरूमा त्यसको दुष्प्रभाव देखिएको छ र हामीहरू जम्मैले कुनै पनि कुरामा आशातीत प्रतिफल पाउन सकिरहेका छैनौँ। अब शहीदको त्याग र बलिदान इमान्दार नेताहरूले निष्ठाका साथ गरेको त्याग र योगदान बेकार भए जस्तो अहिलेको आचरणबाट चाहिँ अनुभूति भइरहेछ।
यो कहिलेसम्म होला जस्तो लाग्छ? तपाईँ एउटा विश्लेषकको हिसाबले चाहिँ तपाईँले देखिरहनु भएको छ, एउटा बालक स्कुल जान्छ, आमा बुबालाई चाहिँ एकदम तनाव हुन्छ, मेरो बच्चा फर्किने हो कि नफर्किने, घर आउँछ कि आउँदैन, केही भइहाल्छ कि। एउटा स्कुल पठाएको बालक असुरक्षित छ भने हामी जस्तो तपाईँ हामी कतिसम्म सुरक्षित छौँ?
होइन, अब भनिहालेँ नि, मूल नेतृत्व सही भएन भने, घरको अभिभावक जवाफदेही जिम्मेवार भएन भने सामान्यतया परिवारका अन्य सदस्यबाट आशा गर्न सकिँदैन। किनभने उसले नै गैर जिम्मेवारीपूर्ण काम गर्छ, मादक पदार्थ सेवन गर्छ, गुन्डागर्दी गरेर हिँड्छ, गलत कर्म कुकर्महरू गरेर चाहिँ घरलाई चाहिँ एउटा घर जस्तो हुन दिनुको सट्टा बेइमान गर्ने एउटा अखडा बनाउँछ भने परिवारका सदस्यहरूले त्यो कुरा त सिक्छन्। अस्ति एउटा कहाँ हो एउटा यो चोरी प्रकरणसँग सम्बन्धित नै कुरा हो क्यारे, होइन, भ्रष्टाचारको प्रकरणको कुरा आयो नि त, एउटा कति 5-7 करोडको भ्रष्टाचारको कुरा आइरहेको थियो, त्यसमा परिवारका सबै सदस्य संलग्न भन्ने कुरा भइराखेको थियो। किनभने त्यसको मूल मान्छे नै भ्रष्ट एउटा तरिकाबाट अर्थोपार्जन गर्थ्यो, परिवारका सबै सदस्यहरूको नाममा त्यो पैसा जम्मा हुन्थ्यो। त्यसकारण उनीहरूले चाहिँ ती सबै कुकर्ममा चाहिँ बढारिएर चाहिँ या त त्यो परिवारमा विद्रोह गर्न सक्नु पर्थ्यो, होइन भने त्यसको मतियार भएर भ्रष्ट आचरणको अङ्ग बन्न जानु पर्थ्यो। अब अहिले पनि यही कुरा भइरहेछ। राज्यमा भ्रष्ट मानिसहरू, स्वार्थी मानिसहरू, आफूलाई मात्रै केन्द्रमा राखेर सोच्ने मानिसहरू, नातावाद कृपावादका चाहिँ एउटा शिकार भएका मानिसहरू, त्यो सोचबाट चाहिँ ग्रसित भएका मानिसहरू राज्यको उपल्लो संरचनामा छन्। तपाईँ देखिरहनु भएको छ, यिनीहरूको मन्त्री हुने कायदा देखिरहनु भएको छ। अहिले लोग्ने भयो भने आगो स्वास्नी हुन्छन्, आगो छोरो बनायो भने परागो छोरीलाई बनाउँछन्, अनि बुहारीलाई बनाउँछन्, भान्जीलाई बनाउँछन्, सम्धीलाई बनाउँछन्। यस्तो भ्रष्ट राजनीतिक परिदृश्य भएको समाज कहिले पनि ठिक हुन सक्दैन। लोक लज्जा भन्थे उहिले हाम्रा पालामा। बाबु राजनीतिमा छ भने बीपी कोइरालाकै हेरौँ न, अब बीपी कोइराला राजनीतिमा थिए, बीपी कोइरालाले चाहिँ श्रीमतीलाई त कहिले पनि अगाडि सारेनन्, भाइहरू राजनीतिमा बढी देखा परे। वास्तवमा बीपी कोइरालाको नेपाली काङ्ग्रेसको बदनामीको जडै त्यही भएको थियो। अन्तत बीपी कोइरालाको राजनीतिक जीवन वास्तवमा असफल नै हुन पुग्यो। अब यही परिप्रेक्ष्यमा राजा महेन्द्रले चाहिँ भाइहरूलाई राजनीतिबाट पर रहनुपर्छ भन्ने मान्यता राखे। पछि वीरेन्द्रका भाइहरूलाई पनि, बुहारीहरूलाई पनि, छोरीहरूलाई पनि, बहिनीहरूलाई भनौँ न, उनीहरूलाई चाहिँ एउटा सामाजिक एउटा जिम्मेवारीमा राखेर बाँध्न खोजियो। किनभने महेन्द्रले नै त्यो एउटा दिग्दर्शन गरेका थिए, राजपरिवारबाट राजनीति गर्नु राम्रो हुँदैन, उनीहरू राजनीतिबाट पर रहनुपर्छ भन्ने खालको सन्देश दिन खोजेका थिए। पछिल्लो चरणमा वीरेन्द्रले त्यसलाई व्यवस्थापन गर्न सकेनन् र त्यसको पराकाष्ठा आखिरी नेपालबाट राजतन्त्र नै उन्मूलन भएर गयो। अब दुर्भाग्य अहिले नेपालका राजनीतिक दलहरूमा त्यही चरित्र चाहिँ भूतको रूपमा सवार भएको छ। जस्तो मैले नै एउटा पत्रिकामा लेखेको थिएँ, अहिले नै पनि हाउसमा 19 जना यिनीहरूको जोडी चाहिँ प्रतिनिधित्व गरेर त्यहाँ पुगेको रहेछ भनेर मैले लेखेको थिएँ। पछिल्लो पटक मैले के देखेँ भने त्यस्ता जोडीहरूको सङ्ख्या त्यहाँ 55 छ भनेर। भनेपछि राजनीतिलाई त यिनीहरूले आफ्नो वीरता बनाएका छन्। यिनका छोरी, यिनका बुहारी, यिनका ज्वाइँ, यिनका सम्धि, यिनीहरू आफैको गरिखाने भाँडोको रूपमा राजनीति हुन पुग्यो। अब त्यो भएपछि त हामीले यो नियतिबाट मैले देख्दा उन्मुक्ति पाउन निकै समय लाग्छ। या त हामीले यो दुष्प्रवृत्तिलाई रोक्नुपर्छ, नेतृत्वले नै यसलाई रोक्नुपर्छ, होइन भने आम जनताले यिनीहरूलाई बहिष्कृत गर्नुपर्छ र सच्चरित्रवान मान्छेलाई मात्रै प्रतिनिधित्व गर्ने अधिकार हुन्छ भन्ने आदर्श चाहिँ समाजले निर्देशित गर्न सक्नुपर्छ। समाजले पनि त्यो निर्देशित गर्न नसक्ने, नेतृत्व पनि निष्कलङ्कित र समाजप्रेमी जनउत्तरदायी नहुने, अब यो प्रवृत्ति रहिरहने हो भने त मैले देख्दा 100 वर्ष बितेर जान्छ, तर यो प्रवृत्तिबाट हामी मुक्ति पाउन सक्दैनौँ।
तपाईँहरू जस्तै विश्लेषकको भनाइअनुसार चाहिँ फोहोरी व्यक्तिहरू जनता चाहिँ कसरी सुरक्षित हुनसक्छ? तपाईँ एउटा विश्लेषकको हिसाबले के गरेर चाहिँ अब सुरक्षित हुनसक्छ जनता?
जनताले त आफूलाई सुरक्षित गर्ने नेतृत्व निर्माण गर्नु पर्यो नि। डकैती गर्ने नेतृत्व, छोराबारी, भाइ, हजुर, अरू त हुँदै होइन। यो अन्तर्वार्ता तपाईँले मसँग लिने हो भने ऊ त्यो भाइलाई सोधेर के जवाब दिन्छ ल भन्नु त? लु दियोस् त, उसले सोधोस् त मलाई, यो प्रश्न त भाइले सोधेको छ मलाई, किनभने यसको मूल व्यक्ति त भाइ हो नि त, उसको काम खिच्ने मात्रै हो। नेतृत्वले एउटा आदर्श देखाउनुपर्छ, जनताको काम चाहिँ त्यो आदर्शलाई हेरेर अनि उसको पछि लाग्ने, उसको विकल्पै छैन। अहिले जस्तो एउटा जहाजमा चाहिँ अथवा एउटा गाडीमा चाहिँ यात्रुहरू चढिसकेपछि त्यो भाग्य र भविष्य त्यसलाई सुरक्षित अवतरण गराउने कि के गर्ने भन्ने जिम्मेवारी अब कन्डक्टरको हातमा पनि छैन, अब त्यो एयर होस्टेसको हातमा पनि छैन, पेसेन्जरको हातमा त छँदै छैन। मारे पाप पाले पुण्य भने जस्तो त्यसले सुरक्षित हामीलाई गन्तव्यमा लगेर अवतरण गरायो भने हामी सुरक्षित अवतरित भयौँ। सुरक्षित उसले हामीलाई चाहिँ गन्तव्यमा अवतरण गराएन र बाटैमा दुर्घटित गरायो भने हामी सिद्ध्यौँ। नेता भनेको पनि त्यही हो, यो समाजलाई हाँक्ने भनेको उसले नै हो। त्यही कारण हामीले नेतालाई पालेको, नत्र किन पाल्नु पर्ने यिनीहरूलाई? हाम्रो यति सानो देश, यति धेरै प्रतिनिधि भएको देश संसारमै कहीँ छैन। जस्तो भारतकै कुरा गर्ने भने 550 प्रतिनिधि छन् लोकसभामा। अहिले यहाँ यिनीहरूले हामीले कराउँदा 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 350 बनाएका छन्, नत्र भने यिनीहरूले 601 चाहिँ राखेर यो राज्य लुटे। एउटा कागजको खोस्टो दिने यिनीहरूले 7 वर्ष लगाए। कमसेकम त्यो संविधान सभाले 20 अरब त तलब भत्तामा मात्रै खर्च गर्यो, तर संवैधानिक प्रक्रिया त अहिले पनि सिद्धिएको छैन। मधेसवादीहरू संशोधन चाहियो भन्छन्, जनजातिहरू संशोधन चाहियो भन्छन्, कोही पनि सबैलाई 31वटा त मौलिक हक दिइएको छ, हामीले केही पनि पाएनौँ भन्छन्। यसको मतलब के भने समुचित प्रतिनिधित्व र लक्षित वर्गका मानिसहरूलाई प्रतिनिधि बनाएर यो संविधान बनाउने काम भएन। त्यसकारण मधेसवादीहरूले पनि यसलाई हामी मान्दैनौँ भने, जनजातिहरूले पनि हामीले यसलाई चाहिँ मान्दैनौँ भने, जनजाति र मधेसवादीको लागि यो संविधान ल्याएको, तिनीहरूले नै यो संविधान नमानेपछि यो संविधान किन बनाएको त हामीले? त्यसकारण नचाहिँदो कुरामा हाम्रो खर्च गइराखेको छ, विकास निर्माण अवरुद्ध भएको छ। 21औँ शताब्दीमा हामी पुगिसक्यौँ, अमेरिकाभन्दा सिनियर देश हो हाम्रो। आज हामीले एउटा राजधानी निर्माण गर्न सकेनौँ। यसको दोष के काठमाडौँको किसानलाई लगाउने कि यहाँको फेरीवालालाई लगाउने? यसको जिम्मेवारी त यो देशको बागडोर जसले लिएको छ त्यसले नै लिनुपर्छ नि त। त्यसकारणले जताबाट घुमेर पनि जो मूल मान्छे हुन्छ, अझ तपाईँले यो अन्तर्वार्ता लिएर जानुहुन्छ, सम्पादक कक्षमा यसलाई त्यहाँ प्रस्तुत गरिन्छ, उसले यसलाई चाहिँ परिमार्जन र परिष्कृत गरेर चाहिँ जनसमक्ष ल्याउँछ। भोलि प्रश्न उठ्दाखेरि यो प्रश्न तपाईँलाई पनि उठ्दैन, जसले यो अन्तर्वार्ता यहाँ लिन पठाएको छ यसको मूल सम्पादक जो हो यसको जवाफदेही त त्यसले लिनुपर्छ। यस्तो यस्तो अन्तर्वार्ता बजाउने भन्छ भोलि समाजले, होइन? क्यामेराम्यानले के गरेछ, प्रश्नकर्ताले के सोधेछ भन्न पाउँछ त सम्पादकले? यसको पूर्ण जिम्मेवारी त्यो सम्पादकलाई हुन्छ। लिनुभएको छ तपाईँले, खिचेको छ भाइले, जवाफदेहिता त्यो सम्पादकको हुन्छ जो यसमा संलग्नै छैन। किन त? किनभने जहिले पनि चाहिँ समुदायको चाहिँ जवाफदेहिता त्यसको मूल व्यक्तिको काँधमा हुन्छ र त्यसले यसको जिम्मेवारीबाट म पर छु भन्न पाउँदै पाउँदैन। यो चाहिँ समाज सञ्चालनको नियम नै हो। यो
अपहरण घटनालाई कसरी लिनुभएको छ तपाईँले, कसरी हेर्नु भएको छ, नजिकबाट कतिको हेर्नु भएको छ?
छोटो बाटो र कर्म कुकर्म गरेर पनि जसरी भए पनि पैसा कमाउनु पर्छ भन्ने भ्यालु जुन हाम्रो प्रजातान्त्रिक प्रणाली र जनयुद्धको नाममा जुन शैली हामीले सूत्रपात गऱ्यौँ त्यसले गर्दा दण्डहीनता र राज्यहीनताको स्थिति बढेर गयो। त्यसपछि तपाईँको उमेरका युवाले पनि दिउँसोभरि पेन्टिङ गरेर, ग्लास माझेर, गिटी कुटेर अथवा खरदारको जागिर खाएर केही पनि हुँदो रहेछ भन्ने कुरा तिनीहरूले त्यो शिक्षा पाए त्यहाँबाट। त्यसपछि उनीहरूले छोटो र सजिलो बाटो लिएका हुन्। यी दुईजना युवा पनि बिचरा 20औँ वर्षदेखि चाहिँ पेन्टिङ गर्दा रहेछन्। 10 वर्षदेखि जुन बच्चालाई अपहरण गरे त्यही होटलमा खाने पिउने, तिनीहरूकै संसर्गमा बस्ने यो गरेर आएका रहेछन्। दुर्भाग्य जुन होटलमा उनीहरू त्यो गर्थे अथवा जुन बालक चाहिँ अपहरण भयो त्यसको बाबु चाहिँ मलेसियामा कामदार रहेछ। यिनीहरूलाई के लाग्यो भने त्यहाँबाट लाखौँ रुपियाँ आउँछ, किन हामीले यसलाई अपहरण गरेर रातोरात धनी नहुने, उनीहरूले यो सोचे। उनीहरूको यो एउटा गल्तीले गर्दा आज यो घटना घट्न पुग्यो। त्यो बिचरा जन्मेको बालक उसले आफ्नो पुरा आयु नपाएको त के 15 वर्ष टेक्न पाएन, आमा बाबुलाई बिचल्लीमा पार्यो, स्वयं आफ्नो ज्यान गयो। त्यति मात्रै भएन, जो अपहरणमा संलग्न भनिएका थिए उनीहरूले पनि आफ्नो अमूल्य जीवन चाहिँ बलिदान गर्नु पर्यो।
त्यसकारणले यो घटना भन्दा पनि यो घटना किन घट्यो भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। किन घटना त घटिहाल्यो, बच्चा पनि मर्यो, अपहरणकारी पनि मरिहाले। अब यसको व्यथा त कसले बेहोर्नु पर्यो? बच्चाको आमाबाबुले। उनीहरूको रोदन हामी हेर्न पनि सक्दैनौँ। जो अपहरणकारी भनेर इन्काउन्टरमा मारियो भनियो, तिनीहरूले पनि असन्तुष्टि व्यक्त गरिरहेछन्। पीडा तिनीहरूलाई, किनभने पीडा अब परिवारजनमा पीडा रह्यो नि त। त्यसकारणले यो घटनामा हामीहरू बाँडिनु विभाजित हुनुभन्दा पनि यस्तो घटना किन भयो जसले गर्दा भविष्यमा यस्ता घटनाहरू कहिल्यै नदोहोरिउन् हाम्रो नेपाली समाजमा। दण्डहीनतालाई हामीले चाहिँ प्रश्रय दिनु हुँदैन र हामीले अपसंस्कृति, छोटो बाटोबाट, भ्रष्टाचारको बाटोबाट, तस्करीको बाटोबाट, आज यो काम पनि नेतृत्वले नै गर्छ, फेरि नेतृत्वकै कुरा आउँछ, आज यो काम पनि त नेतृत्वले नै गरेछ। छोटो बाटो कसले लियो? चाँडो सम्पत्ति आर्जन गर्ने उपाय कहाँबाट आयो? घुसखोरी चाहिँ भ्रष्टाचार हेर्नु, म यी लोकसेवातिर पनि म पढाउँछु, म कुरा बारम्बार यो भन्थेँ, कोही पनि यहाँ मैले पढाएको विद्यार्थी सुशासन र यो देशको लागि भनेर पढ्न आइराखेको छैन। जसरी पनि शाखा अधिकृत हुने अनि कुरुस्त कमाएर लुट्ने र धनी हुने, योभन्दा परतिर यहाँ एउटा पनि मान्छे छैन भन्थेँ। मैले जुन दिन त्यो भनेको थिएँ त्यसको भोलिपल्ट भ्रष्टाचार सम्बन्धी दुईवटा प्रकरण आए। एउटाले त बिचरा शाखा अधिकृत भएर 2 वर्ष मात्रै बिताएर आएर रहेछ, अर्को पनि त्यस्तै केही रहेछ, शाखा अधिकृत भइसक्यो। अब ऊ सचिवसम्म चाहिँ मेहनतको बाटोबाट गयो भने 10 वर्षभित्रमा सचिवसम्म पुग्न सक्छ, उसले क्यारियर पाउँछ, प्रतिष्ठा पाउँछ, छोराछोरी परिवारले इज्जत पाउँछन्, अर्थोपार्जन पनि गर्न सक्छ। तर उसले यो बाटो लिएन नि त, किनभने रातोरात एउटा चाहिँ भुइँफुट्टा जो चाहिँ चप्पल लाएर हिजोसम्म खुटेको खुट्टा लिएर ऊ त्यहाँसम्म हिँड्थ्यो, रातोरात जसरी चाहिँ पजेरो चढेको देख्यो, रातोरात राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भएको देख्यो, त्यसपछि त्यसको मनमा त्यस्तो सोच पस्यो भने चाहिँ यो हत्या प्रकरणमा पनि त्यही कुरा भएको छ। त्यसकारण समष्टिमा यो घटनालाई लिएर अहिले नेपाली समाज विभाजित भएको देख्छु म। एक थरी चाहिँ बालकको पक्ष लिएर हिँडिरहेको देख्छु, एक थरी जो इन्काउन्टरमा मारिए भनेको छ उनीहरूको पक्षमा लागिरहेको देख्छु, एक थरीले बालक अपहरण गर्नलाई पनि हत्या नगरिकन नमारिकन के गर्ने त, पुरस्कृत गर्ने भनिरहेको सुन्छु। अर्का थरीले चाहिँ यो चाहिँ कपोल कल्पित घरबाट चाहिँ थुतेर लगेर जङ्गलमा मारिएको छ, यिनीहरू चाहिँ इन्काउन्टरमा मारिएकै होइनन् भन्ने पनि म सुन्दैछु। यसले त अविश्वासको स्थिति बढ्छ। यतातिर जानुभन्दा पनि यस्तो घटना कसरी फेरि दोहोरिँदैनन् र कसरी मान्छे सदाचारी हुन सक्छ, बच्चालाई समेत चाहिँ अपहरणमा राखेर अर्थोपार्जन गर्नु कत्रो अपराध हो भन्नेतर्फ चाहिँ हामीले जनमानसमा नागरिक चेतना बढाउनु, मूलत नेतृत्वले छोटो बाटो परित्याग गर्नु, राम्रो काम गर्यो भने मात्रै परिणाम पाइन्छ। मोहन चन्द्रले 14 वर्ष हाम्रो लागि जेल बसे, तर अब सांसद चाहिँ कोमल ओली भइन्। छोटो बाटो भएन यो। यो एउटा दृष्टान्त मात्रै हो, हरेक ठाउँमा यही छ। हिजै काङ्ग्रेसकै पालादेखि 48 सालदेखि नै यही कुरा भएको छ। त्यसपछि माओवादी सत्तामा आयो, जुन प्रहरीले माओवादीको छोरालाई इन्काउन्टर गरेर मारेको थियो, त्यही प्रहरीलाई त्यही मृतक बाबु शहीदको बाबुले पाउने कोटामा त्यही मार्ने प्रहरीलाई लगेर यिनीहरूले सांसद मन्त्री बनाए। अनि कहाँबाट दृष्टान्त पाउँछ त समाजले? यो व्यवहारले आज यी कुरा आइराखेका छन्। त्यसकारण हामीले के गर्नु पर्यो? पुरस्कार र दण्डको व्यवस्था गर्नु पर्यो। नराम्रो काम गर्नेहरू पुरस्कृत हुँदैनन्, दण्डित हुन्छन्। त्याग बलिदान गर्नेहरूले चाहिँ मेहनतको फल पाउँछन्, तिनीहरूले अर्थ पनि आर्जन गर्न सक्छन्, पद पनि प्राप्त गर्न सक्छन् भन्ने जबसम्म हामीले सन्देश दिन सक्दैनौँ नेतृत्वको तहबाट, तबसम्म यस्तो कुराको पुनरावृत्ति भइरहन्छ। र यो घटनालाई मैले त्यही खालका घटनामध्येको कुनै एउटा, किनभने अब 2300 भन्दा बढीको त बलात्कारै भइसकेको भनिएको छ, खोइ त एकजना पनि दण्डित भएन। बलात्कारी कोही मान्छे यसरी दण्डित भयो, जुन चाहिँ बाहिर हामी सुन्न पाउँछौँ, साउदी अरेबियामा बलात्कार गरेको नै दुईजना मान्छे सडकमा ल्याएर मारिए। ऊ चाइनामा हामी हेरौँ त हरेक दिन जस्तो घुसिया भ्रष्टलाई प्रधानमन्त्रीको तहसम्म पुगेको व्यक्ति, मेयरसम्म भएको व्यक्ति, हाम्रो देशमा आजसम्म कुनै मेयर कारवाही भयो भने तपाईँ सुन्नुभएको छ? आजसम्म कुनै सचिव कारवाहीमा पऱ्यो भने सुन्नुभएको छ तपाईँले? आजसम्म कुनै अपवाद छोडेर कुनै मन्त्री चाहिँ कारवाहीको दायरामा आयो भने सुन्नुभएको छ? हो, यसको असर त्यो परिराखेको र यो तहबाट त्यस्तो काम गर्यो भने नेपालमा कोही भ्रष्ट व्यक्ति छ, भ्रष्टाचारको कारवाहीमा आएको छ, यो भ्रष्ट हो, यसलाई चाहिँ सामाजिक रूपमा नै बहिष्कार गर्नुपर्छ भन्ने कोही छ त नेपाली समाजमा? त्यसकारण हामीले दुराचार, पापाचार, भ्रष्टाचार, लोभानी, पापानी नै हाम्रो देशको आदर्श हो भनेर जब हामीले स्थापित गऱ्यौँ, त्यसपछि यस्तो कुरा त मैले त सामान्य हुन जान्छ।
इन्काउण्टर अहिले विवादमा छ, इन्काउण्टर भयो त्यसपछि विवादमा यो चाहिँ घरबाट लगेर मारियो भनिरहेको छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ कति नजिकबाट हेर्नु भएको छ?
होइन, मैले अब यिनै जो सूचना माध्यमहरू छन् त्यहाँबाट सुन्ने हो। अब मैले चाहिँ अब सुनेकै भरमा प्रतिक्रिया दिने र सुनेकै भरमा धारणा बनाउने त्यो मलाई शोभा दिँदैन। तर अब सुरुदेखि नै जस्तो यो चरी भन्थे, घैँटे भन्थे इत्यादि नाम गरेका यो खालका मानिसहरू यही इन्काउन्टरको शिकार भएका भन्ने हामीले सुनिआएका थियौँ। त्यसबेला हामी सिरियस भएनौँ। त्यसबेला प्रहरी जाँच पडताल, प्रहरीलाई समेत जाँच पडतालको दायरामा ल्याउनुपर्छ भन्ने धारणा हाम्रो भएन, किनभने ती मान्छेहरू हाम्रा थिएनन्। पछिबाट फेरि दलकै कुरा आयो, भाइले फेरि त्यही कुरा भन्नु होला। पछिबाट अर्को दीपक मनाङे भन्ने थिए एकजना, तिनलाई यिनीहरूले नै टिकटै दिए, सांसदै बनाए। यतापट्टि अर्का गणेश लामा भन्ने थिए, विजय गच्छदारले केन्द्रीय कमिटीमै राखे। नेपाली काङ्ग्रेसले बनेपाबाट सांसदको उम्मेदवारी नै दियो। फेरि तपाईँले नेतृत्वको कुरा भन्नुहोला, जड त यहीँबाट आइराखेको छ। अब मैले यति भने मलाई नै बोल्न डर लागिसक्यो, किनभने ए यस्तो भन्ने भन्ने कुरा फेरि मलाई नै होला। त्यसो भएको हुनाले अब उनीहरू चाहिँ दलको एउटा संरक्षणमा भएको हुनाले अझै पनि जीवित छन्। यो दीपक मनाङे त सांसदकै रूपमा छन् मनाङबाट, गणेश लामा पराजित, अब काङ्ग्रेस सबैतिर हार्यो, उनी पनि हार्यो, नत्र भने त उनी नै गृहमन्त्री हुन्थे, हामीलाई इन्काउन्टर गर्ने सम्भावना थियो त्यहाँ त बरु। अब तिनलाई चाहिँ त्यही कारणले गर्दा विजय गच्छदारको पार्टीको मान्छे भएको हुनाले पक्राउ मात्रै गरियो, 1 वर्षको चाहिँ जेल सजाय भयो इत्यादि भन्ने सुनिँदैछ। त्यस कारणले यो जति पनि अपराध समाजमा देखिएको छ यो संरक्षित र राजनीतिक संरक्षण प्राप्त अपराध हो, यो आम मान्छेले गरेको अपराध होइन यो। त्यस कारण जबसम्म राजनीति सुध्रिँदैन तबसम्म यो इन्काउन्टरको लीला पनि सिद्धिँदैन, किनभने योजनाबद्ध अमुक मान्छेलाई इन्काउन्टर गरेर सिद्ध्याइदिने, अमुक मान्छेलाई चाहिँ छलेर बचाइदिने, जेलमा लगेर होस्, सांसद बनाएर होस्, मन्त्री। तपाईँ देखिहाल्नु प्रदेश नम्बर 2 मा त एउटा ज्यान मारेको भनेर अदालतले चाहिँ तोकेको व्यक्ति नै झन्डा हल्लाएर राजदूत भएर हिँडिरहेछ। अब यसरी नै मेन पावरको व्यवसाय गर्नेहरू झन्डा हल्लाएर चाहिँ राजदूत भएर संसारभरि हिँडिराखेका छन्। तपाईँ मलाई अब चाहिने नचाहिने प्रश्न सोधेर फेरि तिनीहरूकैबाट चाहिँ इन्काउन्टर गराइदिने खालको
यो कुरोहरूलाई बाहिर नल्याउनु भयो भने कसले ल्याउँछ त? यो त हाम्रो काम होइन।
होइन, हामी त हो र त हामी यो काम गरिराखेका छौँ। यो अनलाइनकै कुरा गर्ने भने लगातार 4वटा 5वटा अनलाइनमा म हरेक दिन जस्तो बोलिराखेको छु। यसबाट हामीले न कुनै पारिश्रमिक पाएका छौँ, यसबाट न कुनै हामीले स्याबा केही पनि पाएका छैनौँ। त्यही भनेरै हामीले यो काम गरिरहेका हौँ। तर मैले भन्नु खोजेको कुरा के हो भने हामी पनि जोखिमको चाहिँ दायराभित्र आइसक्यौँ, हामीलाई पनि मान्छेले दागा धर्न थालिसके, हाम्रा पनि बालबच्चा परिवारहरू छन्, हामीले पनि खानु लाउनु सुरक्षित हुनुपर्दछ नि त। अब हामीले यो बोले बापत यसको पे गर्नुपर्छ चाहिँ समाजले बाहिर यिनका मतियारहरूले, किनभने यिनकै दायरामा मिडिया छ, त्यहाँभन्दा पर त यी पनि छैनन्। हरेक ठाउँमा हामीलाई नियन्त्रण छ। यस्तो बोल्दै हिँड्ने भन्छन्, गोर्खापत्रमा हामीलाई हाम्रा लेख छापिँदैनन्, कान्तिपुरले हाम्रो अन्तर्वार्ता बजाउँदैन। पीडित छौँ नि त हामी पनि, त्यत्तिकै पीडित छौँ हामी पनि। तिनको पीडा र हाम्रो पीडामा क्षेत्र मात्रै फरक हो, एउटै हो प्रकृति त। म एउटा बौद्धिक छु, मेरो लेख छापिँदैन, म एउटा राम्रो वक्ता छु, मेरो अन्तर्वार्ता बज्दैन भनेर तपाईँले बिए पास गर्नुभएको छ, रोजगारी पाउनु भएको छ, एउटै कुरा त भयो नि। रोजगारी नपाएर पनि प्रताडित भइयो, आफ्ना बौद्धिक भावनाहरू बजारमा ल्याउन नपाएर पनि प्रताडित भइयो। त समाजले खबरदारी के गर्नु पर्यो भने राम्रो र असल प्रवृत्ति, राम्रो र असल विचार, राम्रा र असल मान्छेहरूको पक्षमा समाज पनि भ्रष्टहरूलाई नै काखी च्यापेर हिँड्ने, भ्रष्टहरूसँग नै सामाजिक लेनदेन र आदान प्रदान गर्ने, भ्रष्टहरू नै चाहिँ के भने समाजमा हाई हाई हुने हो भने त अनि सङ्घर्ष गर्ने, आदर्शको लागि मरिमेट्ने, मेहनतमा विश्वास गर्ने प्रवृत्तिले त प्रवर्धन हुने मौका त नपाउने भयो। त्यसकारण त्यो कुराको लागि चाहिँ मैले समष्टि समाजलाई नै यो कुरा व्यङ्ग्य गरेको, भाइ तिमीले हामीलाई पनि त हेर्नु पर्यो, राम्रो काम गर्ने मान्छेलाई हेर्नु पर्यो, राम्रो प्रवृत्तिलाई संरक्षण गर्नु। तिमी आफै नराम्रो प्रवृत्तिलाई संरक्षण गरेर हिँडेको छौ बा नराम्रो प्रवृत्तिको वाहक छौ, अनि समाजमा चाहिँ नराम्रो प्रवृत्ति अपहरण भयो फलानु भयो भन्छौ भनेदेखि त्यो तिम्रो रोदन मात्रै हुन्छ, त्यही नै भएर जान्छ। जस्तो कुनै मान्छेले बेइमान गरिरहेछ, यो मान्छे बेइमान हो भनेर बेइमानलाई संरक्षण पार्टीले टिकट दिने, ज्यानमारालाई मन्त्री बनाउने, अनि डनलाई लगेर केन्द्रीय कमिटीमा राखिदिने, अनि जसले यो कुरा भन्छ त्यो कुरालाई पनि फेरि अर्को इन्काउन्टर गरिदिने, यो जुन प्रवृत्ति हामीले पालेका छौँ, यो प्रवृत्तिबाट हामीले समाजलाई, राज्यलाई, खास गरी हाम्रो नेतृत्वलाई, यहाँ त समस्या के छ भने मिडिया पनि पार्टिसन छ, पार्टी पार्टीका मिडियाहरू छन् यहाँ, आफ्नो नेतालाई त भन न बाबु तिमीहरू पनि, हामीले मात्रै भने हामी मात्रै तारो हुने भन्ने पनि आशय यसमा चाहिँ परिरहेको छ।
इन्काउन्टरलाई लिएर एकदमै अहिले विवाद पनि भइरहेको छ। त्यो इन्काउन्टरको पछाडि कोही छन् कि छैनन्, तपाईँले कसरी हेर्नु भएको छ? त्यसको पछाडि त्यो युवा, भर्खरको युवाहरूले गर्नु सक्दैन भन्ने कुरो पनि आइरहेको छ। जुन 20-21 वर्षको 25 वर्षको युवाहरू छन्, गणेश, अजय तामाङ र गोपाल तामाङ, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त समाजमा अहिले विश्वासको सङ्कट छ, कसैले पनि केही गर्छ कि गर्दैन भन्ने कुरामा ग्यारेन्टी गर्न सक्ने अवस्था पनि छैन। अब यो रेप इत्यादिको कुरा गर्दाखेरि आफ्नो निकटको नातेदारबाट यस्तो कुरा हुने गरिराखेको भनेर सुनिएको छ। अब बाउले छोरी बलात्कार गरिरहेछ, दाजुले बहिनी बलात्कार गरिरहेछ, छोराले आमा भगाइराखेको छ, त पत्याउन सक्नुहुन्छ तपाईँ? तर यो समाजमा भएका घटनाहरू हुन् यिनीहरू। त्यस कारण अपत्यारिला कुराहरू पनि कहिलेकाहीँ हुन्छन्। त्यसकारण समष्टिमा हामीले हेर्नुपर्ने हुन्छ। काहीँ पनि कहीँ आफ्नो भतिजो मारिरहेछ, काहीँ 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 त युवाको कुरा गर्दाखेरि नक्कली चाहिँ अपहरण पनि भइराखेका छन्। बुवा म अपहरणमा परेँ भनेर चाहिँ अपहरणकारीबाट चाहिँ 5 लाख रुपियाँ लिने र मस्तीमा जाने, यस्तो पनि सुनिरहेछ। असम्भव त केही पनि छैन भन्ने त यहाँबाट देखिन्छ। प्रश्न के आयो भने यसको तथ्य तथ्याङ्क के हो, वास्तविकता के हो? अब सरकार आफै पनि अविश्वसनीय भएर गइराखेको छ। अब प्रहरी आफै पनि चाहिँ देखिरहेछ, हामी सुनकाण्ड त हामी देखिरहेछौँ त, डिआइजी तहको मान्छे सुनकाण्डमा संलग्न भइरहेछ। तपाईँले प्लेन दिमागबाट सोच्दाखेरि त प्रहरीको आइजीले त सुन बोकेर त हिँड्दैन होला, बट it's a fact हाम्रो केसमा। अब अहिले ऊ डिआइजी जेलमा छ, एसएसपी जेलमा छ। अब उसले सोध्यो भने हजुर म डिआइजी जस्तो मान्छे सुन बोकेर हिँड्छु भन्ने कुरा पत्याउनुहुन्छ भनेर मलाई नै सोध्यो भने त पत्याउन गाह्रो छ। अर्का एकजना सशस्त्रका डिआइजी थिए, श्रीमतीलाई कुटेर मारे, जेलमै छन्, पत्याउन गाह्रो छ नि। जसले हामीलाई सुरक्षा दिनुपर्ने ऊ नै यो काम गरेर हिँड्छ भन्ने कुरा पत्याउन गाह्रो छैन, तर भइरहेछ समाजमा। त्यसकारण कसैलाई पनि काँध हाल्न सक्ने, मलाई नै पनि, म यति बोलिरहेको छु, मै यति आदर्शको व्यवहार गर्छु कि गर्दिनँ, मान्छेलाई आज शङ्का छ। म युनिभर्सिटीको प्रोफेसर हुँ, प्रोफेसरले एउटा आचरण गर्नुपर्छ, विद्यार्थीले एउटा आचरण गर्नुपर्छ, नेताले एउटा आचरण गर्नुपर्छ, कसैले पनि आफ्नो आचरण गर्नु। म ऊ चाबेल क्याम्पसमा विद्यार्थीबाट पिटिएँ, तपाईँ पत्याउनुहुन्छ? विद्यार्थीले गुरु पिट्यो भन्ने कुरा हामीले त त्यो कल्पनै गर्दैन थियौँ, तर त्यस्तो भयो। त्यहाँ बिहा गर्छ, आफ्नो दुलैलाई बम्बेमा लगेर बेचिदिन्छ, त्यसो भने त बिहा गर्नु पनि भएन। त्यस कारण टोटल नेपालको समाजमा अहिले एउटा सङ्क्रमण आइराखेको छ र अविश्वासको कालो बादल चाहिँ हाम्रो माथि मडरिरहेछ। अब दैनिक जस्तो छोराले बाबु मारिरहेको हुन्छ। यहाँ भर्खरै त मैले एउटा के देखेँ भनेदेखि बाबुले छोरो मारिदियो। एउटा सन्तान जन्माउनु पर्यो भनेर मान्छे पशुपतिमा लाखबत्ती बाल्छन्, एउटा सन्तान छोरो हुनु पर्यो भनेर 10वटी छोरी, अस्ति एउटा देखिरहेको थिएँ, 10वटी छोरी पछि पनि छोरी नै जन्मी भनेर छाती पिटिराखेको पनि म देख्थेँ। त्यसरी छोरो पाउँछन्, त्यति मेहनत गरेर हुर्काउँछन्, तर कुनै अर्को बाबुले चाहिँ त्यही छोरालाई मारिदियो भन्ने कुरा सोसियल मिडियामा आजभोलि रात दिन आमालाई कुटेको, बाबुलाई कुटेको, यहाँ मात्रै होइन, चिनिया सोसाइटीमा, भारतीय सोसाइटीमा सर्वत्र देखिन्छ। कसरी कुट्छ होला यो हातले आमा बाबु? मैले लेख्दाखेरि त यो सम्भव छैन, तर कुटिरहेछन्। त्यसकारण अब यी घटनाहरू पनि अघि मैले भनिहालेँ, घटनामा भन्दा पनि घटनाको कारणमा जानु राम्रो हुन्छ। कारण नै अपराधको चाहिँ मुहान हो। त्यसकारण त्यो मुहानलाई नै हामीले रोकिदिनुपर्छ। किन मान्छे अपराधी हुन्छ, किन मान्छे अपराध गर्छ, जबसम्म त्यसको उत्तरको हामीले व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म यो खालका अपराधहरू चाहिँ रोकिँदैनन्, बढेर जान्छन्। अब अहिले त दण्डहीनता पनि छ। अघि हामीले भन्यौँ मन्त्री झन्डा हल्लाएर हिँडिरहेछ बाबा। अब त्यो न्याय गर्ने न्यायाधीश ऊ आफै अनेक चङ्गुलमा परेर छाती पिटेर रोएर मलाई अन्याय भयो भनेर हिँडिरहेछ सडकमा। अब को आशा गर्ने हामीले? त्यस कारणले यो जुन आशाहीनता, दण्डहीनता, आपराधिक मनोवृत्ति जो हामीले चाहिँ प्रवर्धन गरेका छौँ, यसलाई हामीले नरोक्दासम्म हामीले उपाय पाउँदैनौँ।
हाम्रो समाजले गति लिन सक्दैन, आदर्श पाउन सकिँदैन।
यो इन्काउन्टर चाहिँ आफ्नो बरुवाको लागि गरिएको भने तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त्यसलाई? इन्काउन्टर धेरै किसिमको हुन्छ, तपाईँले देख्नु भएको छ पहिलेको घटनाहरू पनि धेरै इन्काउन्टरहरू भएको छन् नेपालमा। एउटा अपराधीलाई समात्नु छ भने अरू तरिकाले पनि समात्न सकिन्थ्यो, इन्काउन्टरै किन गर्यो भन्ने पनि प्रश्नहरू आइरहेको छ, यसलाई कसरी भन्नु?
त्यो त निश्चित रूपमा कसैलाई पनि गैर न्यायिक हत्या गर्न पाइँदैन, प्रष्ट कुरा। नम्बर 2, त्यस्तो खालको अपराधीलाई पनि नियन्त्रणमा लिने, खुट्टामा हान्ने हो, नियन्त्रित भइहाल्छ नि, त्यसलाई मार्नै पर्छ भने 7वटा गोली चलायो भन्ने छ त्यहाँ, आवश्यकै छैन। तर अब त्यो बच्चालाई अपहरण गरेको हो भने त्यति मात्रै सजाय त त्यसलाई पर्याप्त हुँदैन। बच्चा मार्ने, रेप गर्ने, समाज रहन्छ त्यस्तो हो भने। त्यसकारण अब यो के भएको, छोराछोरी त हाम्रा पनि छन् नि, के हुन्छ त? भाइको पनि दिदी होला त, के हुन्छ त बलात्कार भयो भने? भाइको भाइ होला अझ, के हुन्छ त्यसपछि? यस्ता खालका अपराधीहरूलाई हदैसम्मको दण्ड त गर्नै पर्छ, तर गैर न्यायिक हत्या चाहिँ कानुनी प्रक्रिया हदैसम्मको दण्ड देऊ न बरु। अहिले चाहिँ कहिल्यै ननिस्किने खालको कानुन बन्दैछ अरे भन्ने सुन्दैछु, त्यो देऊ। जस्तो भारतमा पनि चाहिँ सामूहिक बलात्कारका घटना भए अस्ति नै, साना साना बच्चाहरू पनि त्यसमा परे, तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिने कि नदिने भन्ने त्यहाँ पनि बहस चल्यो। अन्तत अदालत दिनेपट्टि गइराखेको छ, मृत्युदण्ड नै दिनेपट्टि गइरहेछ। हाम्रो नेपालमा चाहिँ मृत्युदण्डको व्यवस्था छैन। मैले देख्दाखेरि यस्ता मान्छेलाई त टुँडिखेलमा ल्याएर मार्दै पनि फरक पर्दैन। तर त्यसो भन्दैमा इन्काउन्टरको नाममा जङ्गल जङ्गलमा मार्दै हिँड्ने हो भने त भोलि जे पनि हुन सक्ने भयो। त्यस कारणले यो जे पनि गर्नेको पक्षमा चाहिँ म छुइनँ। तर बच्चा मारेको, बलात्कार गरेको आपराधिक मनोबल निर्दोष मान्छेलाई हेर्दा त त्यो 12 वर्षको बच्चाको त केही पनि दोष छैन नि त। उनीहरूको यो अपराध साध्ने तरिकै, कमाउने तरिकै अक्षम्य छ क्या, यो अक्षम्य। तर के छ भने कानुनी राज्यमा अपराधीहरूलाई पनि कानुन बमोजिम मात्रै कारवाही गर्ने चाहिँ पद्धति छ। अहिले विश्वले यो खालको पद्धति विकास गरेको छ। यो केसमा पनि कुरा त्यही हो। मैले देख्दाखेरि अब यहाँ त अनेक कुरा भनिएको छ, उनीहरूलाई पहिला चाहिँ कोठा फोरियो, कुटियो, पिटियो, त्यहाँबाट कुट्दै आँखामा पट्टी बाँधियो, अनि इन्काउन्टरको नाममा ढालियो भन्ने कुरा आइरहेको छ। यदि यो सत्य हो भने त भयावह हो यो त। त्यसकारण यो तरिकाबाट त्यो गर्न पाइँदैन। यसको मतलब उनीहरूले जुन बच्चालाई अपहरण गरेको थिए त्यो क्षम्य हो भन्ने कहिले पनि होइन। हो चाहिँ के भने उनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनको लागि भागेकै हो भने पनि घुँडाभन्दा मुनि गोली हालेर उनीहरूलाई चाहिँ नियन्त्रणमा लिने हो अनि कानुन बमोजिम कारवाहीको दायरा। मेरो पर्सनल त उनीहरूलाई चाहिँ रत्न पार्कमा ल्याएर झुन्डाइदिए पनि मेरो कुनै पनि यसमा असहमति छैन, अझ बढी म सहमत छु। तर यो त्यसको मतलब यो तरिकाबाट इन्काउन्टरको नाममा चोक चोकमा मान्छे ढाल्न पाइन्छ भन्ने कुरालाई त्यो साथ दिन चाहिँ एकदम गाह्रो छ हामीलाई।
बहिनीले चाहिँ अब भिडियो म सार्वजनिक गर्छु, मेरो दादालाई चाहिँ यसरी यसरी कुटपिट गरेको र लिएर गएको मसँग भिडियो छ, म त्यो तुरुन्तै सार्वजनिक गर्छु भनेर त्यो भिडियो आएपछि के होला?
सक्कली हो कि नक्कली फेरि त्यस्तो हुन्छ यहाँ त। अहिले त भिडियोले तपाईँको टाउकोमा मेरो टाउको लगेर हालिदिने, तर नाङ्गै देखाइदिने। अब के हो, किन विश्वासको सङ्कट भएपछि त केही पनि बाँकी रहँदैन नि त, होइन? अब त एउटाले हानिरहेको हुन्छ, अर्काले हानेको देखाइदिने, एउटा मान्छे भइरहेको छ अर्को मान्छे, अनेक अपराधीले अनेक उपायहरू निकालिरहेको हुनाले अपराध जगतमा नि विश्वास गर्न सक्ने स्थिति साँघुरो भएर गएको छ। वास्तवमा यो हो भने किन आयोग बसाउनु पर्यो? त्यो आयोगमा यो एउटा प्रमाणलाई चाहिँ आधिकारिकता दिनु पर्यो। जस्तो यहीँ भन्नु न, सर्ट भन्नु यही मात्रै कुरा भएन नि त। अहिले प्रधान न्यायाधीशको कुरा भइरहेछ, सबै नक्कली सर्टिफिकेट भन्ने कुरा भइरहेछ। योभन्दा अगाडि पनि यस्ता कुरा अनेक भए। गोविन्द केसी त्यत्रो अनसनको कुरा भए, उनकै प्रमाणपत्रमा चाहिँ तलमाथि भन्ने कुरा आयो। अब यस्तो अनेक कुराहरू हुन्छन्। अब त्यसकारणले यदि जे तपाईँले सोधिरहनु भएको छ ठ्याक्कै त्यो कुरा हो भने त्योमा जानुभन्दा पहिला सरकारले चाहिँ जाँचबुझ आयोग बनाउनु पर्यो। जाँचबुझ आयोगले चाहिँ यी कुरालाई प्रमाणको रूपमा चाहिँ रेकर्डेड गर्नु पर्यो। गरेर यदि यो कुरा पुष्टि भयो भने यो इन्काउन्टर गर्ने भनेका जे पुलिसहरू छन् तिनलाई हदैसम्मको कारबाहीको दायरामा ल्याउनु पर्यो।
ताकि भविष्यमा कसैले पनि यस्तो कमजोरी नगरोस्। तर यो हुनुभन्दा अगाडि नै त्यहाँ म के सोसियल मिडियामा देखिराखेको छु भने जुन पुलिसको प्रमुखले, लोकल पुलिसको प्रमुखले चाहिँ जुन यो कुराको तारतम्य मिलाइराखेको छ, त्यो मान्छे र कुनै अर्को मान्छे चाहिँ भविष्यका दुईजना आइजीका चाहिँ दावेदार भएको हुनाले एकले अर्कालाई पछार्न यो हत्कण्डा गरेको भन्ने भइरहेछ। अब पुलिसले त्यो गर्दैन भन्नु पनि छैन। हिजो चन्द र नवराजको यस्तै अस्वस्थ प्रतिस्पर्धाले गर्दा आज नेपालको राजनीति यहाँ आइपुग्यो। नेपालका राजनीतिक दलहरूले तिनीहरूलाई नै चाहिँ आफ्नो अस्त्र बनाएर पैसाको लागि यहाँसम्म गरे। अब जहाँ नेतै यस्तो छ, जहाँ पुलिसको आइजी भएको मान्छे यस्तो तरिकाले काम गर्छ भने अनि एउटा डिएसपीबाट आशा गर्ने भन्ने कुरा त केही पनि आएन नि त। पुलिसको डिआइजी त चाहिँ सुन बोक्नेमा चाहिँ उहाँ सजाय काटिरहेको छ र प्रहरीको कुरा गर्दा त जम्मै प्रहरीका आइजीहरू अहिले पनि जेलमै छन्। अब कोमा विश्वास गर्ने भाइ हामीले? त्यो सानो बहिनीले के ल्याइ भन्ने कुरा त्यसै भनेर हामीले हिँड्न सक्ने अवस्था छैन। तर त्यो चाहिँ प्रमाणजन्य हुन् र ती कुराहरू पुष्टि हुन्छन् भनेदेखि मैले भने इन्काउन्टरको जुन खेल त्यहाँ भएको छ तिनीहरू चाहिँ सख्त कारवाहीको दायरामा आउनुपर्छ। त्यसमा डिबेट गर्ने विषय केही पनि छैन।
यसमा गृहमन्त्रीको भूमिका के रहन्छ?
गृहमन्त्रीको के भूमिका रहन्छ र बिचरा उनले त अब यो समयमा काम नगर्ने ठेकेदारलाई पनि कारवाही गर्छु भन्थे, सिन्डिकेटवालालाई पनि कारवाही गर्छु भन्थे, सुन तस्करवालाका ठुला माछा पनि समाउँछु भन्थे। अब यस्ता गृहमन्त्री के गर्ने भाइ? मैले गृहमन्त्रीको विषयमा केही बोल्नु नै मैले त्यसको केही अर्थ देखाएको छैन। मैले यस्तो त अर्थमन्त्री गृहमन्त्री हुनै सक्दैन।
सर्वेन्द्र खनालको नि
होइन, सर्वेन्द्र चाहिँ अरू जस्तो अब सेलिब्रिटी, नेपालका पुलिसहरू सेलिब्रिटी भएर गएका थिए, प्रचारमुखी भएर अन्तर्वार्ता दिँदै हिँड्थे। पुलिसको काम सेलिब्रिटी होइन, पुलिसको काम शान्ति सुरक्षा हो र चाहिँ गम्भीर अनुसन्धानद्वारा जनतालाई सुरक्षित गराउनु पुलिसको काम यो हो। अन्तर्वार्ता दिँदै हिँड्ने, भाषणबाजी गर्दै हिँड्ने यो काम पुलिसको होइन। सर्वेन्द्रनाथ शुक्लामा चाहिँ त्यो चेत भए जस्तो देखिँदैछ। उनको भाषण पनि सुनिँदैन, सेलिब्रिटी पनि थाहा छैन, यताउता पनि देखिँदैन। यो हिसाबले सर्वेन्द्रनाथ प्रोफेसनल पुलिस हुन् कि भन्ने चाहिँ देखिन्छ। तर अब नेपालमा अघि मैले भने विश्वासको सङ्कट छ। नेपालमा सबै पदहरू किनेर लिने दिने गरिन्छ। अपराधको गढ आज दुर्भाग्यले औपचारिक ठाउँहरू हुन पुगेका छन्। अघि नै मैले भनिहालेँ, पुलिसको डिआइजीको, पुलिसका आइजीहरू मैले अघि नै भनिहालेँ। अब यो भन्यो भने उनीहरू रिसाउन, उनीहरूले इन्काउन्टर गरिदिने होला हामीलाई, फेरि हामीलाई बोल्न सजिलो छैन। तर सर्वेन्द्रनाथ खनालको चाहिँ अरूको जस्तो प्रचारमुखी सेलिब्रिटी हो हल्ला सुनिएको छैन र सुने अनुसार उनी प्रोफेसनल छन् भन्ने पनि मैले सुनेको छु। अब मेरो शुभकामना के छ भने उनले आफ्नो प्रोफेसनलिजमलाई सिद्ध गरून् र नेपाल प्रहरीको जुन बिग्रेको छवि छ त्यसलाई मेन्टेन गरून्। अब चाहिँ एसएसपी जस्ता मान्छे, डिआइजी जस्ता मान्छे सुन बोक्दै हिँड्ने हो भने अनि उनले जुन पद अहिले भोग गरिरहेछन् त्यो पदका सबै मान्छे चारखालमा जाने हो भने त यो त पुलिसको काम त होइन। दुर्भाग्यले यी सब कुराहरू भइराखेका छन्। यो नहुनतर्फ उनले आफ्नो कार्यकालमा स्वच्छ छवि दिन सके भने नेपाल प्रहरी त एउटा लामो ऐतिहासिक पृष्ठभूमि भएको संस्था हो, त्यो संस्थालाई पनि त्यो एसेट हुन्छ, तर उनले चाहिँ त्यो अनुसार काम गर्नुपर्छ।
त्यो घटनामा किन सरकार चुप छ? आयोग गठन गरेर किन त्यत्रो कुरोहरू बाहिर आइरहेको छ होइन? विपक्ष र पक्षले त्यस्तो मिडियामा चर्चा गरिरहेको छन्, सार्वजनिक गरिरहेको छन्, यस्तो भयो यस्तो भयो भनेर। त्यो कुरोलाई चाहिँ किन सरकार एकदम मौन छ, चुप छ?
सरकार चाहिँ दबाबबाट मात्रै केही पनि काम गर्छ। मलाई लागेको यो जो बच्चा मर्यो, यो बच्चा कुनै पार्टीको सदस्यको छोरा होइन जस्तो छ। त्यसले गर्दा जुलुस नारा केही पनि निस्किएन। यहाँ बच्चाहरूको, बालिकाहरूको चाहिँ अनेक रेप सारा हुन्छन्। तपाईँ देख्नु काठमाडौँ एउटा जुलुस, यहाँ महिला अधिकारवादी कति छन् त नेपालमा? यहाँ आफ्नो अधिकार भएन भनेर कति कराउँछन् त? तर दिनु बलात्कार बलात्कार भइरहेछ बच्चाको बोल्छन् त यिनीहरू केही पनि। त्यसकारण यिनीहरू आफ्नो बलात्कार भयो भने मात्रै बलात्कार भएको ठान्छन्, आफ्नो मऱ्यो भने मात्रै मरेको ठान्छन्। दुर्भाग्यले अहिलेसम्म जति पनि यहाँ चाहिँ मृत्यु भइराखेको छ ती चाहिँ मलाई लाग्छ पार्टी कार्यकर्ताका छोराछोरी होइनन् कि क्या हो। त्यसो भएको हुनाले यिनीहरूको एप्रोचै पुगेन माथि। सत्ताधारी दलको मान्छे होइन क्या त्यो, किनभने त्यो मान्छे आफै मलेसियामा काम गर्दै थियो, ती आमा आफै बिचरा एउटा होटल व्यवसाय गरेर बसिराखेकी थिइन्। भनेपछि पार्टीमा उनीहरू खट्ने पृष्ठभूमिका होइनन् भन्ने त यहीँबाट देखियो। एकजना कुन चाहिँ नेकपाकी नेत्रीले चाहिँ कञ्चनपुरमा जुन हत्या प्रकरण भयो यो सरकारलाई बदनाम गराउनको लागि रचिएको प्रपञ्च हो सम्म भनिन् भन्ने पनि मैले सुने।
तिनको छोरी परेको भए कस्तो हुन्थ्यो होला यति बेला। त्यस कारणले सामाजिक मुद्दामा पनि तेरो मेरो आधारमा जब चाहिँ डिल गरिन्छ, यही कुरा भइरहेछ नेपालमा त लामो समयदेखि। मलाई लाग्छ त्यस कारणले सायद यो विषय त्यति प्रबल रूपमा अगाडि आएन।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
त्यही हो, तपाईँहरू अब उत्तेजक शीर्षक राख्नुहुन्छ, श्रोताहरू उत्तेजक शीर्षक हेरेर प्रतिक्रिया दिने बानी छ, त्यो नगरौँ, अलिकति नरम शीर्षक राखौँ र अन्तर्वार्ताको पूर्ण प्रति हेरेर मात्रै प्रतिक्रिया दिउँ। शीर्षक हेरेरै प्रतिक्रिया दिने प्रवृत्तिबाट चाहिँ बचौँ। मेरो चाहिँ यति एउटा कुरा अहिलेलाई भन्नु छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।